हामी सिभिल मलको चाहिँ हल भिजिट पछि हामी यो संवादमा जोडिएको छौँ। हाउसफुल सो थियो होइन, यति ठुलो हलमा पनि सँगै अरू देशभरिको जति पनि हलमा चाहिँ हाउसफुल सो नै गइरहेछ। स्वस्तिमा आजको फिलिङ चाहिँ कस्तो भयो होइन? दर्शकको माया छुट्टै थियो, झन्डै दर्शकले हक गर्दाखेरि झन्डै लड्नु पनि भयो होइन?
हजुर। होइन, एकदमै एकदमै नै इमेन्स लभ पाइरहेको छ हामीले होइन। झन् आज त हाम्रो कति फोर्थ विकको स्याटरडे होइन, 22 दिन फोर्थ विकको स्याटरडे हो यो होइन।
22औँ दिन।
भनेको फोर्थ विकमा हामी हिजोबाट प्रवेश गऱ्यौँ। झन् एभ्री स्याटरडे, मैले लास्ट स्याटरडे पनि त्यही भनेको थिएँ, आज सबैभन्दा धेरै माया पाइरहेको छु भने आजको स्याटरडे झन् हाम्रो यो लगभग 550को हलमा लगभग हाम्रो हाउसफुल अडियन्ससँग भेट्न पाउँदाखेरि जुन एनर्जी थियो उहाँहरूको, त्यो हामी अगाडि बसेर अडियन्सहरूले थाहा नपाउने गरी अगाडि बसेर रियाक्सन पनि हेरिरहेको थियौँ। जुन खालको रियाक्सन अडियन्सहरूको पाइरहेको थियो, जुन खालको एनर्जी थियो होइन, त्यो नै एकदमै नै ओभरवेल्मिङ कि। अनि आज हामी बिहानदेखि नै लगभग अडियन्सहरूसँग भेट गरेर रिभ्यू नै लिन पाइरहेको छौँ। यति धेरै अडियन्स, अलिकति भनौँ न पिसफुल्ली अडियन्ससँग रिभ्यू लिउँ भने त्यो नै भइरहेको छैन कि। बट अब साइडमा गएर प्रदीप दाइले लिइरहनु भएको छ, मैले चाहिँ धेरै फोटो खिच्ने नै भइरहेको छ, रिभ्यू लिन पाइरहेको छैन अहिले चाहिँ। बट अब सोसियल मिडियाको थ्रुबाट पर्सनली मेसेजहरू एकदमै नै धेरै आइरहेको छ, सो एकदमै खुसी छौँ हामी।
जस्तो आज हामीले हल भिजिट गरिरहँदाखेरि हामीले रिभ्यू लिँदाखेरि पनि होइन, पाएको कुरा चाहिँ तपाईँलाई सुनाउनु पर्दाखेरि धेरै जसो दर्शकहरू चाहिँ जस्तो आफ्नो छोरीलाई लिएर आएको अथवा छोरालाई लिएर आएको, म पनि स्वस्तिमा जस्तै प्रोटेक्ट गर्छु भन्ने किसिमको प्रतिक्रियाहरू हामीले सुन्यौँ कि यो सुन्दा चाहिँ कस्तो लाग्दो रहेछ एज अ एक्टरलाई चाहिँ?
हो, डेफिनेटली होइन, एउटा आमा बुवाको र बुवा र सन्तानको त्यो माया भनेको त एउटा फिल्मले नै मात्रै ट्रिगर गर्नु पर्दैन, त्यो अलरेडी एक्जिस्टिङ कुरा हो। त्यो सबैजनाको होइन, जसको सन्तान हुनुहुन्छ, जसको आमा बुवा हुनुहुन्छ, उहाँहरूसँग त्यो केमिस्ट्री, त्यो खालको मायाको इन्टेन्सिटी भनेको कुनै फिल्मले ट्रिगर गर्नुपर्ने कुरा होइन। तर फिल्मले चाहिँ तपाईँको आइसकेपछि हामीले अस्ति पनि कुरा गरेको थियौँ, हाम्रो साउथ एसियन कल्चरमा चाहिँ अलिकति आमा बुवासँग हामी त्यस्तो माया अलिकति देखाउँदैनौँ होइन, देखाउने मायाभित्र एकदमै हुन्छ तर धेरै हामी त्यसरी देखाउँदैनौँ, फिजिकली पनि त्यसरी सो गर्दैनौँ या भनौँ न इमोसनली देखाउँदैनौँ। तर फिल्म हामीले कतिजना अडियन्सहरू भेट्यो कि हामीले फर्स्ट टाइम हग गरेको आमासँग भनेर होइन, मेरो छोरीलाई त्यो किस गर्ने उहाँहरूले, त्यो देख्दाखेरि चाहिँ फिल्मले पनि यस्तो कुराहरू हामीसँग अलरेडी भएको कुरालाई चाहिँ त्यो उजागर गरिदिन्छ नि, त्यो कुराहरू देख्दाखेरि चाहिँ एकदमै नै खुसी लागेको छ।
जस्तो तपाईँलाई फ्यानहरूले अँगालो मारेर रुनुहुन्छ अथवा फोटो खिच्नुहुन्छ, त्यो बेलामा केही शब्दहरू भन्नुहुन्छ?
हजुर। त्यो अडियन्सहरू फर्स्टमै हामी जाँदाखेरि चाहिँ युजली अब अरू बेलामा हामी नाच्दै गएर हुन्छौँ होइन, अरू सिनेमामा अब ह्याप्पी एन्डिङ हुँदा यो चाहिँ हामी एउटा कुरा के कुरामा खुसी छौँ भन्दाखेरि स्याड टियर्स छैन कि सबै अडियन्सहरूको, त्यो लास्टमा एकदमै ह्याप्पी टियर्स छ, जुन खुसी भएर रुनु भएको छ होइन। त्यो बिचमा हाम्रो जुन फिल्मको इमोसन त आफ्नो ठाउँमा छँदैछ, तर निस्किने बेलामा चाहिँ जुन खुसीको आँसु छ, त्यो प्राइडको आँसु छ, त्यो कुरा देखेर एकदम खुसी लाग्छ नि। अडियन्सहरूले भन्ने भनेको चाहिँ त्यो हुन्छ नि यस्तो, त्यो म पनि एउटा आमा हो, त्यो आमाकोले गुज बम्स आयो, सबैलाई भने चाहिँ गुज बम्स आयो, म आमा भएर मैले रिलेट गर्न पाएँ भन्ने कुराहरू चाहिँ एकदमै त्यो देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ।
ओके, अब जस्तो दाइ होइन, 22औं दिनसम्म आइरहँदाखेरि अब देशभरिको हल 23औं दिन होइन, 23औं दिनको हल भिजिट गरिरहँदाखेरि दाइले पाउनु भएको फरकपन अनि दर्शकको जुन फ्लो झन् बढिरहेछ होइन, अकुपेन्सी पनि हलमा एकदम राम्रो बढिरहेछ, त्यसमा चाहिँ के भन्नुहुन्छ दाइ?
त्यही छ।
सुरुमा जुन खालको हामीहरूलाई अनपेक्षित एउटा बाधा व्यवधान जुन आयो त्यसको बावजुद पनि दर्शकहरूले अल्टिमेटली त सिनेमा भनेको अल्टिमेटली दर्शकले नै दर्शकको हातमा छ। त्यो जुन खालको दर्शकबाट जुन खालको ग्राफ बढ्दै गइरहेछ उपस्थितिमा पनि, त्यो चाहिँ एकदमै हामी सुरुमा हामीहरू एकदमै जुन खालको ग्राफ हामीले होप गरेका थियौँ त्यो नभए पनि अब चाहिँ झन् सोचेभन्दा बढी दर्शकहरूको उपस्थिति भइराखेको छ। अनि देशैभरिबाट अनि जुन हामीहरूले दर्शकहरूबाट एज अ मेरो क्यारेक्टरको पनि प्रतिक्रिया पाइरहेछौँ, एकदमै थ्याङ्कफुल छौँ हामी होइन। जुन प्रभाव पार्नुपर्ने हो, जुन चरित्रले, मधुबालाको चरित्रले, नारायणको चरित्रले, शमशेरको चरित्रले, त्यो चाहिँ प्रभाव पारेर उहाँहरूले त्यो हामीहरूलाई व्यक्तिगत रूपमा पनि भन्नुहुन्छ कि तपाईँलाई जुन तपाईँको चरित्र छ त्यो देखेर कम बोलेर पनि जुन खालको प्रभाव पार्नुभयो त्यसको लागि एकदमै हामी जुन सिनेमा हेर्न पायौँ गौरवान्वित छु भन्नुहुन्छ उहाँहरू। जेको लागि हामीले सिनेमा बनाएको थियौँ, जुन दुःख एक वर्ष लागेर गरेको थियौँ त्यो दुःख चाहिँ एकदमै ठाउँमा पऱ्यो भन्ने लाग्छ। र जो जो दर्शकहरूले हेरिराख्नु भएको छ, अब हेर्न बाँकी छ, उहाँहरूले चाहिँ छिटै हेर्नु होला भन्न चाहन्छु। सिनेमा आज 23औँ दिनमा भइसक्यो। अब लगभग हाम्रो षट्कोण आर्ट्सको सबै फिल्मले 51 दिन मनाएको छ। 51 दिन मनाउँछ भनेर 51 दिनसम्म नपर्खिनु होला, सिनेमा छिटो आएर हेरिदिनु होला भन्न चाहन्छु। तपाईँले हामीले भनेर पनि हेर्नुपर्छ भन्ने छैन, तपाईँहरूले प्रतिक्रिया पाइराख्नु भएको छ।
नाइस नाइस दाइ, नाइस।
जुन टिकटकहरूबाट, फेसबुकहरूबाट, सोसियल मिडियाबाट पाइराख्नु भएको छ प्रतिक्रिया, त्यो प्रतिक्रिया हेरेर पनि तपाईँहरू समय अनुकूल मिलाएर आफ्नो परिवारसँग, यो चाहिँ अब आमाको मात्रै होइन, म चाहिँ फेरि जोड्छु, यो बाबाको सपना हो, आमाको सङ्घर्ष हो, जुन हरेक कोहीले आफ्नो जीवनमा रिलेट गरिराख्नु भएको छ र रोइराख्नु भएको छ। त्यसमा कहिलेकाहीँ यसो के फिल हुन्छ भने ओहो ल तपाईँहरू सिनेमा हेरेर रुनुभयो, सिनेमा हेरेर मात्रै रुनु परोस्, जीवनमा रुनु नपरोस् र खुसीको आँसु मात्रै आओस्, तपाईँहरू जीवनभर रुनु नपरोस् तपाईँहरूलाई भन्न चाहन्छु। Thank you.
Okay,
स्वस्तिमाजी, जे भए पनि 7 करोड 53 लाखको लाली लाउँदाको अनुभव चाहिँ कस्तो हुँदो रहेछ? अब त लगभग आजको कमाइले त 8 करोड पुगिसक्यो होला।
करोडको कमाइ भन्दा पनि करोडको अडियन्सको मायाले चाहिँ अझ धेरै खुसी छौँ हामी।
माया
त्यो
करोडको कमाइ त प्रोड्युसरतिर हो नि त।
सबैभन्दा हामी इभिनिङमा पनि जस्तै म पनि एउटा टिमको सदस्य भइसकेपछि चाहिँ हामीले आज कति कमायो भनेर कहिले पनि हाम्रो कुरा हुँदैन कि आज कतिजनाले हेर्नुभयो भन्ने कुरा हुन्छ कि अडियन्स कतिजनाले हेर्नुभयो, कति फुटफल भयो या कतिजना अडियन्सले हाम्रो फिल्म हेर्नुभयो भन्ने हाम्रो बेलुकाको कुरा हुन्छ कि भनेको हाम्रो कमाइ कति भयो भनेर कहिले पनि त्यसरी हामी सोधिरहेको हुँदैन। सो हाम्रो लागि धेरैभन्दा धेरै अडियन्सले हेर्नुहोस्, सो that उहाँहरूले हेरेर चाहिँ अरू धेरैभन्दा धेरै अडियन्सलाई भनिदिनुहोस्, किनभने यो सिनेमा चाहिँ not because it's our cinema, यो सिनेमा चाहिँ एटलिस्ट नेपालीले हेर्नुपर्ने सिनेमा हो भनेर अब अडियन्सहरूले आफैले भनिसक्नु भएको छ होइन। आफूलाई भन्न अलिक अप्ठ्यारो लाग्छ यस्तो कुराहरू, तर अब 23औँ दिनमा आइसक्दाखेरि चाहिँ अब प्राउडली भन्न सकिन्छ कि धेरैभन्दा धेरै अडियन्सले हेर्नुपर्ने खालको सिनेमा हो, जस्तो खालको अडियन्सको रिभ्यू आइरहेछ। म पनि आफै पनि यो फिल्मकै पार्ट भए तापनि म आफै प्राउडली भन्न सक्छु कि धेरैभन्दा धेरै अडियन्सले हेर्नुपर्छ, पैसा कमाउनको लागि भन्दा पनि हाम्रो अडियन्स नेपाली अडियन्स चाहिँ सिनेमा हेर्नुपर्छ भन्ने चाहिँ हामीलाई छ।
स्वस्तिमा खड्कामा के जादु छ यस्तो कि स्वस्तिमा खड्काले खेलेको फिल्म चाहिँ हिट हुन्छ नै हुन्छ, जतिसुकै विवाद आओस् होइन, रिलिज मिति नै सरोस्, हामीले हेर्ने हो भने अहिलेसम्म रिलिज मिति सरेका फिल्महरू खासै चलेका छैनन् कि नेपाली फिल्म इन्डस्ट्रीमा। तर स्वस्तिमा खड्काको फिल्म चाहिँ यस्ता हुन्छन् कि रिलिज मिति सरे नि सायद जतिसुकै विवाद भए पनि फिल्म चल्छन् कि, के छ यस्तो जादु?
अनि त्यो मेरो भन्दा पनि हाम्रो टिमको सिनेमा हो, मेरो या स्वस्तिमाको सिनेमा भएर चल्ने या एकजना कसैको सिनेमा भएर चल्ने भन्दा पनि I think जस्तो खालको सिनेमा टिमले बनाउनु भएको छ, मेकर्सहरू जस्तो हुनुहुन्छ, जस्तो खालको सिनेमा लिएर आउनु भएको छ, त्यसले गर्दा चल्ने हो। त्यो अब हामी एकदमै यसलाई अन्नेसेसरी उ गर्छौँ होइन, एक्टरको फिल्म भएर चल्ने यो स्वस्तिमाको त्यो होइन, राम्रो सिनेमा भयो भने चल्ने हो। आज नराम्रो सिनेमा भएको भए नसरेको भए पनि चल्दैन थियो, राम्रो सिनेमा भएको भएर सरेर पनि चल्यो, त्यही नै हो जस्तो लाग्छ।
प्रदीप दाई, कि हिट मेसिन हजुर हो?
कि
जसरी नै फिल्म होइन, मतलब हिट हजुर, षट्कोण आर्ट्सको फिल्म चाहिँ सबै हिट।
होइन, यो चाहिँ अब हिट एकजना मान्छे, अहिले स्वस्तिमाले भने जस्तो एकजना मान्छेले सिनेमा बन्दैन, तर अब त्यो टिम लिडर भएको हिसाबले त्यो जस पाउने एउटा हुन्छ होइन। टिमले बनाउने हो सिनेमा, अनि टिम बलियो भइसकेपछि सिनेमा बिग्रिने चान्स एकदमै कम हुन्छ। त्यो आमाले भन्छ नि बाघको मुखबाट पनि बचाएर ल्याउँछ भने जस्तो टिम राम्रो भयो भने त्यो एकदमै रिस्क जोनबाट पनि सिनेमालाई बचाएर ल्याउँछ, त्यो टिमको काम हो। सिनेमा राम्रो टिम भयो भने साँच्चीकै यो छोरीलाई आमाले बचाएको जस्तै बचाउने हो फिल्म, त्यस्तो हुन्छ सिनेमा चाहिँ। Thank you so much. एकदमै आज हामी 23औँ दिनमा सिनेमा एक हप्ता सर्यो, चल्ला कि नचल्ला भन्ने, मान्छे आउला कि नआउला, सिनेमा चाहिँ हेर्न हुने छ कि छैन भन्ने अडियन्सको त्यो शङ्का उपशङ्काको बिच आज 23औँ दिनसम्म आइपुग्दाखेरि चाहिँ लालीबजार फ्यामिली मुभी भएको छ। सबभन्दा खुसीको कुरा चाहिँ परिवार परिवार आएर हेर्नु भएको छ क्या। सुरुमा एकजना आएर नहेर्ने चिज छ कि, किन ब्यान्ड गरेको छ अदालतले होइन, यस्तो भएको छ हेर्न नहुने कुरा छ कि, छोराछोरी लान मिल्दैन कि, अथवा आफ्नो बा आमासँग बसेर हेर्न मिल्दैन कि भन्नेबाट आज 3 पुस्ता 4 पुस्ता होइन 20 जना 22 जनाको टोली आएर सिनेमा हेरेर रुँदै खुसीको आँसु बगाउँदै तपाईँहरूले आमा र बाउको भ्यालु बुझाइदिनु भयो, thank you so much भनेर अँगालो हालेर हाम्रो काँधमाथि आँसु झार्नु भएको छ दर्शकहरूले। यो एकदमै हामी त्यो फेल भइसकेको ठाउँबाट आज डिस्टिङसन हान्ने अवस्थामा पुगेको छौँ। Thank you so much सबै दर्शकहरूलाई। लालीबजार हेर्ने भिड चाहिँ पहिलो दिनभन्दा आज चौथो हप्ताको 23औँ दिनमा झन् बढ्दो छ। यो किनभने हामीले झुक्क्याउने अवस्थै छैन। अहिले तपाईँहरूको हातमा बक्स अफिसको रिपोर्ट छ, कतिजनाले पहिलो दिन हेरेर कतिजनाले 24औँ दिनको 23औँ दिनको दिन हेर्ने, अब झुक्क्याउने कुरै छैन दर्शकहरूलाई होइन, तपाईँहरूलाई मिडियाको साथीहरूलाई पनि झुक्क्याउने कुरा छैन। त्यही भएर हामी अत्यन्त खुसी छौँ यो दर्शकहरूको मायाले र मिडियाको साथले पनि एकदमै।
विशालजी, कतिको आफूलाई लक्की फिल भइरहेछ कि डेब्यू फिल्म होइन, यति धेरै माया पाइरहेछ दर्शकहरूको, कस्तो लागिरहेछ हजुरलाई?
हजुर। एकदमै फर्स्ट अफ अल त एकदमै रमाइलो लागिरहेछ।
किन भन्दा आज 23औँ दिनमा हाम्रो सिनेमा चाहिँ लालीबजारमय भएको छ देश नै होइन। हलहरूमा चाहिँ जसरी देशको विभिन्न भ्याली भित्र होस् अथवा बाहिर होस् अडियन्सहरूले यति रुचाइदिइरहनु भएको छ। यस एकदमै खुसी छु म लगायत मेरो सम्पूर्ण हाम्रो टिम नै एकदमै खुसी छ अडियन्सहरूको यो माया देखेर होइन। अनि अब म आफूले आफूलाई अब लक्की त म यसै फिल गर्ने भइहालेँ। अब पहिलो सिनेमा त्यही माथि पनि षट्कोण आर्टसँग अनि उहाँहरूसँग एकदमै ब्लेस्ड फिल भइरहेछ।
हो।
ओके, मेरो थोरै छ अब स्वस्तिमाजीलाई नि होइन, जस्तो अब तपाईँ नेपालभरि हल भिजिटमा जानुपर्ने भयो एकचोटि, अझ धेरै भनौँ न होइन, हलमा पुग्नुभयो, विभिन्न हलमा पुगिरहँदाखेरि त्यहाँको जुन तपाईँहरूले फिल्म ल्याइरहनु भएको छ नि होइन, यसबारेमा चाहिँ प्रभाव चाहिँ कस्तो थियो?
डेफिनेटली हाम्रो जस्तै नेपालको हामी विभिन्न पूर्वतिर पनि गयौँ, पश्चिमतिर पनि गयौँ होइन। अब जस्तै अहिले हामी काठमाडौँमा छौँ, अलिकति डिफ्रेन्ट डिफ्रेन्ट खालको अडियन्सको रिभ्यू त नभनौँ, सिनेमालाई लिएर रिभ्यू लगभग अडियन्सको भनौँ न कुनै कसैलाई केही पाटो मनपर्छ, कसैलाई केही पाटो मनपर्छ र ओभरअल मुभी नै मन पराउनु भएको छ भन्ने कुरा छ। तर जस्तै हामी अब इलाममा गयौँ होइन, इलाममा भर्खर भर्खर नयाँ खोलेको सिनेमा थियो, त्यहाँ लगभग अडियन्स चाहिँ धेरैले त्यो सिनेमा हेर्ने कल्चरै छैन। तर हामी गएको बेलामा लगभग 10:45 राति 10:45को सोमा पनि अडियन्सहरू हुनुहुन्थ्यो कि हामी उहाँहरूलाई भेटेर हाई भनेर निस्केको भनेपछि त्यो खालको एउटा उत्साह थियो होइन। अब जस्तै हामी पश्चिमतिरकै अलि धेरै माथितिरकै हलहरूतिर जाँदाखेरि, जस्तो सिङ्गल थिएटर्सहरूमा जाँदाखेरि अडियन्सहरूको जसरी सानो सानो बच्चाहरू लिएर आउनु भएको थियो, त्यो खालको उत्साह देख्दाखेरि पनि अब हलकै जो ओनरहरू हुनुहुन्छ, म्यानेजमेन्ट टिमहरू, उहाँहरू नै खुसी हुनुभएको थियो कि धेरै पछि यसरी होइन सिनेमा गाउँदेखि आउनु भएको छ, माथि गाडी रिजर्भ गरेर आउनु भएको छ भन्ने खालको त्यस्तो खालको रेस्पोन्सहरू पाउँदाखेरि चाहिँ हामी त्यो वर्थ it पनि भएको थियो एकदमै। अब कहिलेकाहीँ तपाईँको नेपालको ट्राभल पनि त्यति सजिलो हुँदैन होइन, अलिक टाढा टाढा जानको लागि, तर त्यो वर्थ it भएको थियो कि हामी इलामै 4-5 घन्टा लगाएर जाँदाखेरि त्यहाँको अडियन्सलाई भेटेर जस्तो खालको रिभ्यू आयो, आजको दिनसम्म पनि हेर्नु भएको अडियन्सहरूले अरूलाई रेकमेन्ड गरिरहनु भएको छ। अनि त्यो खालको रेस्पोन्स, त्यो खालको उत्साह देख्दाखेरि चाहिँ हामी एज अ टिम नै एकदमै नै खुसी छौँ।
ओके, मैले यो किन पनि जोडेको भनेदेखि हल भिजिट गरिरहँदाखेरि हल बनाउने कुरामा सरकारले चाहिँ अहिले बजेट मार्फत चाहिँ सहुलियत होइन दिइराखेको छ र विभिन्न ठाउँहरूमा गाउँ गाउँमा पनि हल बन्नुपर्छ भन्ने कुराहरू सिनेकर्मीहरूले उठाइरहँदाखेरि यो एउटा खुसीको कुरा होला।
हो नि, डेफिनेटली।
कसरी यो कुरालाई सेयर गर्नु?
डेफिनेटली हामी पनि ट्राभल गर्दाखेरि अब कति ठाउँमा भनौँ न तपाईँको यो यहाँ त हल डिजर्भ गर्ने ठाउँ हो यो होइन, अडियन्सहरूले सिनेमा हामी जस्तै बाहिर गाडीबाट बाहिर निस्किराख्दाखेरि त हाम्रो हलै छैन यतापट्टि होइन, हामी तपाईँहरूको मुभी अब युट्युबमै हेर्नुपर्छ भन्ने खालको कुराहरू पनि आउँछ। जस्तै हामी सुर्खेत जाँदाखेरि कर्णाली प्रदेशमा लगभग त्यही एउटा मात्रै हल थियो सुर्खेतमा होइन, त्यो पनि अब एकदमै लिमिटेड अडियन्सको लागि मात्रै हुन्थ्यो। अब त्यो हामी गएको बेलामा पुरै हाउसफुल थियो, अब कति अडियन्सले हेर्नै पाउनु भएन सिनेमा भने कर्णालीमा त अब सिनेमालाई माया नगर्ने अडियन्स त नहुने त नहुने त होइन होला नि त होइन। भनेको अब त्यो गाउँ गाउँसम्म पनि अडियन्सले हेर्न खोजिराख्नुहुन्छ, अब उहाँहरूको लागि एउटा मात्रै अप्सन भनेको युट्युबमा कुरेर बस्नुपर्ने। सो डेफिनेटली धेरैभन्दा धेरै ठाउँमा कुनामा चाहिँ हल खोलिनुपर्छ होइन। हामी खासमा इलाम गएको पनि एउटा त्यो अलिकति हलवाला हल होइन, मोटिभेसन जस्तो पनि हुन्छ, किनकि अब त्यहाँ त्यति कल्चर छैन सिनेमा हेर्ने कल्चर, तर एटलिस्ट हामी गइदियो भने अलिकति एउटा हल्ला भइदिन्छ, राम्रो सिनेमाहरू पनि बन्दो रहेछ नेपालमा, या सिनेमामा थिएटर्समा गएर सिनेमा हेर्नुपर्छ आफ्नो फ्यामिलीसँग, किनकि नेपालमा तपाईँको रिक्रिएसनको कल्चर एकदमै कम छ कि होइन, ठाउँ पनि छैन भनौँ न।
मोटिभेट गर्नको उहाँहरूलाई।
जस्तै फ्राइडे स्याटरडे कहाँ जाने त भन्दाखेरि एउटै ठाउँ कति जाने भन्ने हुन्छ। त थिएटरको कल्चर हामीले बिल्ड गर्नुपर्छ। एभ्री फ्राइडे चाहिँ एटलिस्ट आफ्नो फ्यामिलीसँग रिक्रिएसनको लागि सिनेमा हलमा जाउँ, फिल्म हेरौँ भन्ने खालको कल्चर बिल्ड भयो भने चाहिँ एउटा प्रड्युसरलाई पनि राम्रो हो, सँगसँगै एउटा देशमा उत्साह हुन्छ नि, एउटा एन्टरटेनमेन्टको त्यो पनि खुल्छ जस्तो लाग्छ। सो त्यही नै हो, त्यही चाहिँ मैले भन्दा पनि दाइले भन्दा अझ ठिक हुन्छ होला।
प्रदीप दाइले केही थप्नुहुन्छ यसमा?
होइन, यस्तो हाम्रो चाहिँ कस्तो छ भने हामी सिनेमा बनाएर अनि त्यसपछि दर्शकहरूको चाहिँ भोलिपल्टबाट रिलिजभन्दा अगाडिदेखि नै के आउँछ भने युट्युबमा कहिले आउँछ भनेर सोध्नुहुन्छ नि त। युट्युबमा चाहिँ अब हामीलाई चाहिँ पैसा नआइकन हामीले पछि हाल्छौँ नि त। अनि यसो सोच्दा अलिकति रिस पनि उठ्छ होइन, हलले रिलिजै भएको छैन युट्युब भन्नुहुन्छ, तर त्यसमा रिस फेरि किन उठ्दैन भनेदेखि उहाँहरूले एकदम जेन्युन राइट्सको कुरा गर्नुभएको कि सिनेमा हेर्ने हाम्रो पनि अधिकार हो, तर हामी भाटामा हलै छैन होइन, हामीले के हामीसँग अप्सनै छैन भनेपछि कहाँ हेर्ने त हामी भनेर उहाँहरूको एकदमै जिज्ञासा, हामीलाई माया गर्ने नै हुन्छ, तर उहाँहरूसँग त्यो प्लेटफर्म नभएको हिसाबले। अनि तपाईँले अघि भन्नुभयो नि हामी एउटा यस्तो चिजको व्यापार गरिरहेछौँ जहाँ होल जिल्लाभरिमै पसलै छैन, त्यो सामान बेच्ने पसल छैन होइन। अघि कर्णालीमा एउटा हल भन्ने कुरा भयो होइन, कतिवटा जिल्लामा हलविहीन जिल्लाहरू छ। भनेपछि हामीले अलिकति आवाज पनि उठाएको थियौँ, सरकारले चाहिँ यो सानो सानो सहरहरूलाई चाहिँ सानो सानो हलहरू, मिनी थिएटरहरू चाहिँ